3 करोड 74 लाख धरौटीमा रवि लामिछाने थुनामुक्त, चुनाव लड्न पाउने तर सांसद र मन्त्री बन्न कानुनी अडचन। रवि लामिछानेलाई थुनामुक्त गर्न आदेशमा सेटिङ भएको दावीसहित दुई न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी, तत्काल निलम्बन गर्न माग। अदालती प्रक्रियापछि रवि लामिछाने तत्कालै पार्टीको मूल जिम्मेवारीमा फर्किने रासोपाको घोषणा। अभियोग कायमै रहँदा जिम्मेवारी सुम्पने तयारीमा प्रश्न। पुराना दलले रविलाई ललकारेकै कारण प्रतिशोध साधेको रासोपा अध्यक्ष, रासोपा उपाध्यक्ष, रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको आरोप। युवा साहसको अनुकरण गर्न र उत्पादनमा जोडिन आह्वान। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट जारी। नयाँ जनगणनाका आधारमा निर्वाचन क्षेत्र र सिट निर्धारण फेरबदल हुने। दृष्टिविहीन क्रिकेट उपविजेता खेलाडीलाई काठमाडौँ महानगरले जनही 1 लाख सहित सम्मान गर्ने 44औं कार्यपालिका बैठकद्वारा 30 भन्दा बढी प्रस्तावहरू स्वीकृत। भूकम्प प्रतिरोधी संरचनाका लागि बाँसको प्रयोग गर्न सहरी विकास मन्त्री कुलमान घिसिङको आह्वान। बाँस डिजाइन मार्गदर्शन 2082 सार्वजनिक। कुलमान घिसिङद्वारा निर्माण व्यवसायीको मानमर्दन र असभ्य व्यवहार गरिएको महासंघका अध्यक्ष रवि सिंहको आरोप। सरकारी संयन्त्रको दुरुपयोग गरी पार्टी प्रचार गरेको दावी। श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीलाई खानेपानी मन्त्रालयको अतिरिक्त जिम्मेवारी। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपतिद्वारा कार्यभार तोकियो। नोबेल पुरस्कार विजेता जापानी प्राध्यापक ताकाआकी काजिताको प्रमुख आतिथ्यमा त्रिवीको 51औं दीक्षान्त समारोह हुँदै 16,000 बढी विद्यार्थी दीक्षित हुने। प्रतिनिधि सभा उम्मेद्वारको सहकारीमा हिनामिना नगरेको स्वघोषणा गर्नुपर्ने निर्वाचन आयोगको प्रस्ताव। भ्रष्टाचारको अनुसन्धानमा रहेका र कालो सूचीमा परेकालाई चुनाव लड्न कडाई। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण शुल्क वृद्धि गर्ने निर्णय खारेज। श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीद्वारा पुरानै शुल्क कायम गर्न मन्त्री स्तरीय निर्देशन। 38,000 साना सहकारी पीडितको बचत फिर्ता हुने। सरकारले चक्रिय कोष मार्फत 1 लाखसम्म रकम बुझाउने गरी कार्यविधि तयार पार्दै। लोकतन्त्र रक्षाका लागि एमालेको असाधारण जिम्मेवारी रहेको अध्यक्ष केपी शर्माको उद्घोष। एमाले महाधिवेशनबाट सक्षम र समावेशी नेतृत्व चयन भएको महासचिव शङ्कर पोखरेलको 10 बुँदे दावी। विष्णु रिमालको पराजयलाई दुःखद पक्षका रूपमा चित्रण। ओलीको जितले विद्या भण्डारीको राजनीतिक सम्भावना समाप्त पारेको प्राध्यापक लोकराज बरालको विश्लेषण। शपथ ग्रहणमा देखियो एमाले अध्यक्षको त्रास र हुँकार। एमाले सचिवमा पराजित गोकुल बास्कोटाको रोचक टिप्पणी। रवाल हारियो, छ्याखे जितियो, पार्टीले अराएको काम गर्ने र फुर्लुङको माछा नबन्ने उद्घोष। काङ्ग्रेस नेता डाक्टर सुनिल शर्माद्वारा 15औं महाधिवेशनमा सहमहामन्त्रीको दावी। शेखर कोइरालाले टिकट नदिए विद्रोह गरी महामन्त्री वा उपसभापति लड्ने चेतावनी। काङ्ग्रेस महाधिवेशनको कार्यतालिकामा अन्यल। सभापति देउवाले बोलाए उपसभापति र महामन्त्रीहरूलाई आकस्मिक छलफलमा। पोखरा भारत सिधा उडानका लागि दूतावासले विशेष पहल गर्नुपर्ने मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको माग। भारतीय 500 र 200 का नोट चल्ने निर्णयले पर्यटनमा राहत। शेयर बजारमा चलखेल गर्ने अग्रवाल र आफ्नै हजुरआमाको हत्या गरी गहना लुट्ने नाति पक्राउ। मध्य प्रदेशमा मुख्यमन्त्री कार्यालयको छड्के, 72 कर्मचारी गायब, 2 उपसचिव सहित सबैलाई कारवाही प्रक्रिया सुरु। एन्फा अन्डर 16 युथ लिग प्रकाश सिंहको निर्णायक गोलमा मनाङ मर्स्याङदीको जित, जाउलाखेल 1-0ले पराजित। अमेरिकाद्वारा 75 नेपाली नागरिक डिपोर्ट, 30 वर्षदेखि बसेकादेखि करोडौं खर्च गरेर तल्लो बाटो जानेहरूसम्म फिर्ता। विद्यार्थी नेता शरीफ उस्मान हादीको निधनपछि बंगलादेशमा पुनः हिंसा भड्कियो। ढाका रातभर अशान्त, दुई ठूला पत्रिकाका कार्यालय र भारतीय दूतावासमा आक्रमण। अमेरिकामा डिबी लोटरी कार्यक्रम बन्द गर्ने ट्रम्पको घोषणा। विश्वविद्यालयमा भएको गोलीकाण्डमा डिबीबाटै आएका व्यक्तिको संलग्नता खुलेपछि कठोर निर्णय। र आजका लागि अन्तिम समाचार, रुस युक्रेन युद्ध अन्त्यको संघारमा ट्रम्पको सक्रियता र पुटिनको अडानबीच नयाँ शान्ति योजना। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 पौष 5 गते शनिबार, डिसेम्बर 20 2025। आज तोल लोहसार कृष्ण औसी, नेपाल संवत 1146 थिलाङ्गा आमै। सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला। अब भने लागौं समाचार विस्तारतर्फ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा कुल 3,74,84,000 रुपियाँ बैंक जमानत र धरौटी बुझाएर शुक्रबार थुनामुक्त भएका छन्। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले बिहिबार उनलाई छाड्ने आदेश दिएसँगै रूपन्देही जिल्ला अदालतमा धरौटी शनाखत गरी उनी रिहा भएका हुन्। रिहाईपछि सम्बोधन गर्दै लामिछानेले आफूमाथि भएको अन्याय देशमाथिको अन्यायको तुलनामा नगण्य रहेको र छिट्टै सबै हिसाब हुने बताएका छन्। थुनामुक्त भएसँगै लामिछानेलाई आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न बाटो खुलेको छ। निर्वाचन ऐन अनुसार मुद्दा विचाराधीन रहेकै अवस्थामा चुनाव लड्न अवरोध नभए पनि उनी विजय भएमा सांसद र मन्त्रीका रूपमा काम गर्न पाउने छैनन्। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27 अनुसार मुद्दा दायर भएपछि राष्ट्रसेवक वा पदाधिकारी स्वत निलम्बन हुने व्यवस्था भएकाले मुद्दाको किनारा नलागेसम्म उनी निलम्बनमै रहनेछन्। यसअघि पनि सभामुखले सोही ऐनका आधारमा उनको पद निलम्बन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा थुनामुक्त गर्ने उच्च अदालतको आदेशमा सेटिङ भएको आरोप लगाउँदै युवराज सफलले न्याय परिषदमा उजुरी दिएका छन्। उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलले बिहिबार लामिछानेलाई 3,74,84,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएका थिए। उजुरीमा सफलले सर्वोच्च अदालतको पूर्व आदेश विपरीत विवादास्पद ढंगले फैसला आएको दावी गर्दै दुवै न्यायाधीशलाई तत्काल निलम्बन गर्न माग गरेका छन्। उजुरीमा लामिछानेले आफू अनुकूलको इजलासलाई पटक पटक पेशी सारेको र निवेदन दर्तादेखि नै सेटिङ मिलाएको आरोप लगाइएको छ। सर्वोच्च अदालतले यसअघि लामिछानेलाई सहकारी ठगीको मुख्य योजनाकार ठहर गर्दै थुनामै राख्न आदेश दिएको अवस्थामा कानूनी चित्र प्रयोग गरी रिहा गरिएको सफलको जिकिर छ। न्यायाधीश आचार्य विरुद्ध यसअघि पनि उजुरी रहेको उल्लेख गर्दै सफलले यस प्रकरणमा आर्थिक चलखेल र मिलेमतोको गम्भीर अनुसन्धान गर्न माग गरेका छन्। लामिछाने भने शुक्रबार सोही आदेश बमोजिम धरौटी बुझाएर रिहा भइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई आवश्यक कानूनी र प्रशासनिक प्रक्रिया पूरा भए लगत्तै पार्टीको मूल जिम्मेवारीमा फर्काउने तयारी गरेको छ। कार्यवाहक सभापति डोलप्रसाद अर्यालले शुक्रबार एक विज्ञप्ति जारी गर्दै अदालतको आदेशको सम्मान गर्ने र लामिछाने तत्कालै सक्रिय राजनीतिमा फर्किने जानकारी दिएका हुन्। अर्यालले लामिछानेमाथि लगाइएका मुद्दाहरूलाई राजनीतिक प्रतिशोधको श्रृङ्खला भन्दै नागरिक सरकारले यसलाई पूर्णविराम लगाउने विश्वास व्यक्त गरेका छन्। उच्च अदालतले लामिछानेलाई थुनामुक्त गरे पनि उनीमाथि लागेको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर अभियोगहरूबाट सफाई भने दिइएको छैन। उनले केवल बैंक ग्यारेन्टीमा बाहिर बसेर मुद्दा लड्ने कानूनी सुविधा पाएका हुन्। मुद्दाहरू अदालतमा विचाराधीन अवस्थामै रहेका बेला उनलाई पुनः पार्टीको नेतृत्व सुम्पने तयारीप्रति भने विभिन्न कोणबाट प्रश्न उठ्न थालेका छन्। यसअघि पनि जिल्ला अदालतबाट धरौटीमा छुट्दा उनी पार्टी जिम्मेवारीमा फर्किएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेमाथि पुराना राजनीतिक दलहरूले प्रतिशोध साधेको आरोप लगाएका छन्। शुक्रबार बागलुङको गलकोटमा आयोजित एक कार्यक्रममा बोल्दै वाग्लेले पुराना पात्र र प्रवृत्तिका कारण क्रियाकलापलाई ललकारेकै कारण लामिछानेलाई निशाना बनाइएको दावी गरे। लामिछानेले देखाएको साहस आम युवाका लागि अनुकरणीय रहेको उल्लेख गर्दै उनले अहिलेको घटनाक्रमले प्रतिशोधको कुरा प्रमाणित गर्दै लगेको बताएका छन्। आफ्नो सम्बोधनका क्रममा डाक्टर वाग्लेले युवा शक्तिलाई उत्पादनमा जोड्नुपर्नेमा राज्यले विदेशिन बाध्य पारेको भन्दै चिन्ता व्यक्त गरे। रासोपाले प्रवासमा रहेका नेपाली युवाहरूसँग भएको पुँजी, सिप र दक्षतालाई स्वदेशमै उपयोग गर्ने गरी ठोस योजनाहरू अगाडि बढाउने प्रतिबद्धता समेत जनाए। सभापति लामिछाने धरौटीमा रिहा भएकै दिन उपाध्यक्ष वाग्लेले यस्तो धारणा राख्दै पार्टीको आगामी कार्यदिशा र युवा परिचालनका बारेमा चर्चा गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 लाई जारी गरेका छन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा यो अध्यादेश जारी गरिएको हो। सरकारले बिहिबार बसेको मन्त्रीपरिषद बैठकबाट उक्त अध्यादेश प्रमाणीकरणका लागि शीतल निवास पठाउने निर्णय गरेको हो। यस अध्यादेशले मुख्यतया पछिल्लो जनगणनाको तथ्याङ्क अनुसार निर्वाचन सिटहरूको पुनर्निर्धारण गर्ने बाटो खोलेको छ। जनगणना अनुसार थारू जनजाति र मधेसी समुदायको जनसंख्या बढेकाले सोही अनुपातमा उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्न सिट संख्यामा हेरफेर हुने देखिएको छ। निर्वाचन आयोगका स्रोतका अनुसार नयाँ व्यवस्थाले खस आर्यको सिट संख्यामा केही कमी आउन सक्ने भने मधेसी र मुस्लिम समुदायको प्रतिनिधित्व बढ्न सक्ने सम्भावना छ। फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनको पूर्व सन्ध्यामा आएको यो कानूनी संशोधनले निर्वाचन क्षेत्र निर्धारण र समावेशी प्रतिनिधित्वलाई नयाँ ढंग व्यवस्थित गर्ने अपेक्षा गरिएको छ।
काठमाडौँ महानगरपालिकाले दृष्टिविहीन विश्वकप क्रिकेटको उपाधि उपविजेता नेपाली टोलीका खेलाडीहरूलाई नगदसहित सम्मान गर्ने निर्णय गरेको छ। शुक्रबार महानगर प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा बसेको 44औं कार्यपालिका बैठकले खेलाडीहरूलाई जनही 1 लाख रुपियाँ र टोलीका अन्य सदस्यहरूलाई 50,000 रुपियाँका दरले पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। बैठकले खेलकुद बाहेक शिक्षा, पूर्वाधार र प्रशासनसँग सम्बन्धित महत्वपूर्ण निर्णयहरू समेत गरेको छ, जसमा निशुल्क शिक्षा कार्यान्वयनका लागि विद्यालयलाई बजेट निकासा दिने, विद्यालयको सौन्दर्य अभिवृद्धिका लागि अनुदान प्रदान गर्ने र नेपाल भाषाको पाठ्यक्रम स्वीकृत गर्ने जस्ता विषयहरू समावेश छन्। यसैगरी विभिन्न पूर्वाधार योजनाहरूको भेरिएसन अनुमोदन गर्दै महानगरले राजस्व, स्वास्थ्य, सम्पदा तथा पर्यटन र सहकारी क्षेत्रका गरी कुल 30वटा प्रस्तावहरूमाथि छलफल र निर्णय गरेको छ। शहरी विकास मन्त्री कुलमान घिसिङले बाँसबाट निर्माण हुने संरचनाको डिजाइन सम्बन्धी मार्गदर्शन 2082 विमोचन गर्दै बाँसलाई प्रमुख निर्माण सामग्रीका रूपमा प्रयोग गर्न आह्वान गरेका छन्। शहरी विकास मन्त्रालय र हाबिटाट फर ह्युम्यानिटी नेपालद्वारा आयोजित कार्यक्रममा मन्त्री घिसिङले रैथाने बाँसको प्रयोगले ग्रामीण अर्थतन्त्र मजबुत बनाउने, रोजगारी सिर्जना गर्ने र आयातित सामग्रीको विकल्प बनेर व्यापार घाटा कम गर्न मद्दत पुर्याउने उल्लेख गरे। उनले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि हरित निर्माण सामग्रीका रूपमा बाँसको महत्वमाथि जोड दिए। सार्वजनिक गरिएको मार्गदर्शनमा बाँसको कटाई, ग्रेडिङ, रासायनिक उपचार, भण्डारण र प्रयोगका स्पष्ट मापदण्डहरू समावेश गरिएका छन्। यसले बाँसको प्रयोग गरी भूकम्प प्रतिरोधी, वातावरण मैत्री र किफायती घरहरू निर्माण गर्न आवश्यक प्राविधिक डिजाइन र नमुनाहरू समेत उपलब्ध गराएको छ। मन्त्री घिसिङले हाइड्रो पावरका कन्स्ट्रक्सन क्याम्पदेखि बस्तीका छानाहरूसम्म जस्ताको विकल्पमा बाँसको उपयोग गर्न सकिने सुझाव दिएका छन्। कार्यक्रममा विज्ञहरूले यस कदमलाई नेपालको निर्माण क्षेत्रमा एक ऐतिहासिक सुरुवातका रूपमा टिप्पणी गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रमेश सिंहले अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङमाथि निर्माण व्यवसायीहरूको मानमर्दन गरेको र निर्माण उद्योगलाई धराशयी बनाउन खोजेको गम्भीर आरोप लगाएका छन्। बागमती प्रदेश निर्माण व्यवसायी महासंघको साधारण सभालाई सम्बोधन गर्दै सिंहले ऊर्जा, भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री घिसिङले विकास निर्माणका स्थलहरूमा भ्रमण गर्दा असभ्य भाषा प्रयोग गरी व्यवसायीहरूलाई हतोत्साहित तुल्याएको दावी गरे। मन्त्रीका अभिव्यक्तिहरू सुन्नै नसकिने खालका र अपमानजनक रहेको सिंहको भनाइ छ। अध्यक्ष सिंहले जेनजी विद्रोहबाट बनेको वर्तमान सरकारले पनि विगतकै जस्तो सरकारी संयन्त्रको दुरुपयोग गरी राजनीतिक स्वार्थ पूरा गर्ने बाटो पछ्याएको आरोप लगाए। मन्त्री घिसिङले विकासका काममा ऊर्जा दिनुको सट्टा व्यवसायीहरूमाथि निर्मम प्रहार गर्दै आफ्नो पार्टीको प्रचारमा मात्र लागेको उनको तर्क छ। विद्रोह र असन्तुष्टिबाट बनेको सरकारको कार्यशैली विगतको भन्दा फरक नभएको भन्दै अध्यक्ष सिंहले निर्माण व्यवसायीहरूमाथि भइरहेको यस्तो प्रहारप्रति सरकारको गम्भीर ध्यानाकर्षण समेत गराएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले खानेपानी मन्त्रालयको समेत जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री भण्डारीलाई उक्त मन्त्रालयको कार्यभार सम्हाल्ने गरी शुक्रबार जिम्मेवारी तोकेका हुन्। यसअघि खानेपानी मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री कार्की आफैले सम्हाल्दै आएकी थिइन्। नेपाल प्रहरीका अवकाशप्राप्त एआईजी समेत रहेका भण्डारी करिब एक साता अघि मात्र मन्त्री नियुक्त भएका थिए। मन्त्री परिषदको मौजुदा कार्यविभाजनमा थप जिम्मेवारी पाएसँगै अब उनले दुई महत्वपूर्ण मन्त्रालयको नेतृत्व गर्नेछन्। प्रधानमन्त्रीले आफ्नो कार्यबोझ कम गर्न वा मन्त्रालयलाई पूर्णकालीन नेतृत्व दिन मन्त्री भण्डारीलाई यो जिम्मेवारी सुम्पेको बुझिएको छ। राष्ट्रपति कार्यालयले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम यो कार्यभार तोकिएको जानकारी दिएको छ। त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोह यही पुस 10 गते दशरथ रंगशालामा आयोजना हुने भएको छ। विश्वविद्यालयले शुक्रबार पत्रकार सम्मेलन मार्फत दिएको जानकारी अनुसार सन् 2015का भौतिक शास्त्रतर्फका नोबेल पुरस्कार विजेता जापानी प्राध्यापक ताकाआके काजिता समारोहको प्रमुख अतिथिका रूपमा सहभागी हुनेछन्। उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले नोबेल विजेताको उपस्थितिले विश्वविद्यालयको अन्तर्राष्ट्रिय गरिमा बढ्ने विश्वास व्यक्त गरेका छन्। समारोहको अध्यक्षता प्रधानमन्त्री एवं कुलपति सुशीला कार्कीले गर्नेछन् भने शिक्षा मन्त्री महावीर पुन विशेष अतिथिका रूपमा रहनेछन्। यसपटक विभिन्न तहका 89,191 विद्यार्थी उत्तीर्ण भए पनि दीक्षान्तका लागि 16,380 विद्यार्थीले आवेदन दिएका छन्। समारोहमा विद्यार्थी र अभिभावक सहित कुल 41,000को सहभागिता रहने अनुमान गरिएको छ। उत्कृष्ट नतिजा ल्याउने 11 छात्र र 14 छात्रालाई पदक प्रदान गरिनेछ। तथ्याङ्क अनुसार यस वर्ष व्यवस्थापन संकायबाट सबैभन्दा बढी 43,610 विद्यार्थी उत्तीर्ण भएका छन्।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारले आफू कुनै पनि सहकारी संस्थाको आर्थिक हिनामिनामा संलग्न नरहेको सो घोषणा गर्नुपर्ने प्रस्ताव गरिएको छ। निर्वाचन आयोगले तयार पारेको नयाँ ढाँचा अनुसार उम्मेद्वारको सहकारीको सञ्चालक पदमा रही प्रचलित कानून विपरीत संस्थालाई हानि नोक्सानी नपुर्याएको स्पष्ट पार्नुपर्नेछ। यसैगरी भ्रष्टाचारजन्य कसुरमा अनुसन्धान भइरहेको वा मुद्दा दायर भएको व्यक्तिले पनि उम्मेदवारी दिन नपाउने गरी कडाई गरिएको छ। प्रस्तावित सो घोषणामा विदेशी स्थायी आवासीय अनुमति पत्र DVPR नलिएको, सरकारी कर तथा राजस्व चुक्ता गरेको र ठेक्का सम्झौता गरी समयमै काम सम्पन्न गरेको हुनुपर्ने शर्तहरू राखिएका छन्। कुनै पनि निकायबाट फरार सूचीमा रहेका, कालो सूचीमा परेका, कम्पनीका सञ्चालक वा बेरुजु बाँकी रहेका व्यक्तिहरूलाई पनि उम्मेद्वार बन्न रोक लगाउने प्रस्ताव गरिएको छ। विगतमा झैं संविधानप्रति निष्ठावान रहेको र लाभको पद धारण नगरेको हुनुपर्ने अनिवार्य व्यवस्थाका साथै यसपटक सहकारी र भ्रष्टाचारको विषयलाई विशेष प्राथमिकताका साथ समावेश गरिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण शुल्क बढाउने अघिल्लो निर्णय खारेज गरेका छन्। नवनियुक्त मन्त्री भण्डारीले शुक्रबार मन्त्री स्तरीय निर्णय गर्दै गत कार्तिक 30 गतेदेखि कार्यान्वयनमा आएको शुल्क वृद्धिलाई बदर गरेका हुन्। तत्कालीन मन्त्री शरद सिंह भण्डारीले 6500 रुपियाँको शुल्कलाई बढाएर 9500 रुपियाँ पुर्याउने निर्णय गरेका थिए। स्वास्थ्य परीक्षण सेवा गुणस्तरीय बनाउन 34 प्रकारका परीक्षण गर्ने भन्दै शुल्क बढाइएको भए पनि यसको चौतर्फी विरोध भएको थियो। म्यानपावर व्यवसायीहरूले समेत विदेशमा आवश्यक नै नरहेका परीक्षण थपेर श्रमिकलाई भार पारिएको भन्दै आपत्ति जनाएका थिए। जनस्तर र व्यवसायीको विरोधपछि प्रधानमन्त्री सुशीला कार्कीले दिएको निर्देशन बमोजिम मन्त्रालयले शुल्क वृद्धि खारेज गरेको हो। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले अब साबिकै दरमा स्वास्थ्य परीक्षण हुने जानकारी दिँदै सोही अनुसार कार्यान्वयन गर्न स्वास्थ्य संस्थाहरूलाई पत्रचार गरेका छन्। सरकारले समस्याग्रस्त सहकारीका करिब 38,000 साना बचतकर्ताको रकम फिर्ता गर्न 2 अर्ब रुपियाँको चक्रिय कोष परिचालन गर्ने तयारी गरेको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले 1 लाख रुपियाँसम्म बचत भएका 37,806 जना पीडितलाई प्राथमिकता दिँदै 1 अर्ब 86 करोड 84 लाख रुपियाँ भुक्तानी गर्ने प्रस्ताव गरेको हो। मन्त्रालयले तयार पारेको कार्यविधि हाल अर्थ मन्त्रालयमा अध्ययनको क्रममा छ र मन्त्री परिषदद्वारा स्वीकृत भएपछि बचत फिर्ता प्रक्रिया सुरु हुनेछ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको तथ्याङ्क अनुसार शिव शिखर बहुउद्देश्य सहकारीमा मात्रै 20,000 बढी साना बचतकर्ताहरू छन्। यद्यपि आन्दोलनरत सहकारी पीडित महासंघले भने सबै बचतकर्तालाई कम्तीमा 5 लाखसम्मको रकम फिर्ता गर्नुपर्ने माग गर्दै आएका छन्। 15वटा समस्याग्रस्त सहकारीको कुल 37 अर्ब 56 करोड रुपियाँ बचत फिर्ता गर्न बाँकी रहेको अवस्थामा सरकारले पहिलो चरणमा साना बचतकर्तालाई राहत दिन लागेको हो। यो कोष मार्फत प्रदेश र स्थानीय तहका समस्याग्रस्त सहकारीका पीडितहरूले समेत भुक्तानी पाउने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको विषम परिस्थितिमा लोकतन्त्र रक्षाका लागि एमालेको काँधमा असाधारण जिम्मेवारी रहेको बताएका छन्। 11औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकलाई सम्बोधन गर्दै ओलीले षड्यन्त्रपूर्वक लोकतन्त्र र संविधान मास्ने प्रयास भइरहेको आरोप लगाएका छन्। उनले देशलाई अप्ठ्यारोबाट सहज बाटोमा ल्याउने शक्ति एमाले मात्र भएको दावी गर्दै नेताहरूलाई पार्टीभित्र कडा अनुशासन पालना गर्न र एक ढिक्का भएर अगाडि बढ्न निर्देशन दिएका छन्। नेकपा एमालेको महासचिवमा दोस्रो पटक निर्वाचित भएपछि शंकर पोखरेलले 11औं राष्ट्रिय महाधिवेशन सफल भएको दावी गर्दै 10 बुँदे सन्देश सार्वजनिक गरेका छन्। पोखरेलले विधान महाधिवेशनको नीति अनुसार अघि बढ्न सक्षम नेतृत्व चयन भएको बताउँदै 40 वर्ष मुनिका युवा र 3 पुस्ताको संयोजनले पार्टीलाई नयाँ ऊर्जा दिएको उल्लेख गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीमाथिको घेराबन्दी चिर्न उनको नेतृत्व अपरिहार्य रहेको सन्देश महाधिवेशनले दिएको पोखरेलको जिकिर छ। महासचिव पोखरेलले महाधिवेशनमा भएको प्रतिस्पर्धाले पार्टीको लोकतान्त्रिक छवि सुदृढ बनाएको बताए तापनि नेता विष्णु रिमालको पराजयलाई भने दुखद पक्षका रूपमा टिप्पणी गरेका छन्। उनले रिमालको हारले पार्टीमा कामभन्दा प्रचारको प्रभाव बढ्दै गएको संकेत गरेको भन्दै यसलाई सच्याउन वैचारिक प्रशिक्षण आवश्यक रहेको बताए। आफ्नो उम्मेदवारी माथि भएको चौतर्फी प्रहारलाई कार्यकर्ताले असफल तुल्याएको दावी गर्दै पोखरेलले अब एमाले निर्णायक राष्ट्रिय शक्तिको रूपमा अघि बढ्ने उद्घोष गरेका छन्। राजनीतिक विश्लेषक प्राध्यापक लोकराज बरालले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा फर्किने महत्वाकांक्षालाई पूर्णविराम लगाइदिएको टिप्पणी गरेका छन्। बरालले भण्डारीको समर्थन पाएका ईश्वर पोखरेलको भारी पराजयले पार्टीभित्र उनको पकड कमजोर रहेको पुष्टि गरेको बताएका छन्। केपी शर्मा ओलीले विधान संशोधन गरेरै तेस्रो पटक नेतृत्व हत्याउनुलाई बरालले पुटिन र सी जिनपिङको शैलीसँग तुलना गर्दै यसलाई केवल ओलीलाई निरन्तरता दिने संयन्त्रको रूपमा अर्थाएका छन्। शपथ ग्रहणका क्रममा ओलीले दिएको एमालेलाई छोए देश ठप्प पार्ने धम्कीलाई बरालले त्रासयुक्त हुङ्कारको संज्ञा दिएका छन्। जेनजी आन्दोलन र त्यसपछि गठित छानबिन आयोगको दायरामा परिने डरले ओलीले प्रतिरक्षात्मक धम्की दिएको उनको विश्लेषण छ। महाधिवेशनले राष्ट्रिय मुद्दामा कुनै ठोस छलफल नगरेको र केवल नेतृत्व चयनमा केन्द्रित रहेको भन्दै बरालले जनताबाट ओलीको अनुमोदन हुने आधार आगामी चुनावले मात्र तय गर्ने बताएका छन्। साथै पार्टीभित्र गुटबन्दी कायमै रहेको र ओली इतर समूहको अवस्था अब अत्यन्तै कमजोर बनेको उनको निष्कर्ष रहेको छ। नेकपा एमालेको राष्ट्रिय 11औं महाधिवेशनमा सचिव पदमा पराजित भएका नेता गोकुल बास्कोटाले रखाल हारियो च्याके जितियो भन्दै चुनावी परिणामप्रति रोचक प्रतिक्रिया दिएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा राख्दै बास्कोटाले जिते चलाउने हारे सघाउने आफ्नो पूर्ण प्रतिबद्धता दोहोर्याएका हुन्। उनले चुनावी प्रतिस्पर्धामा पराजय भोग्नुलाई रखाल हारेको तर केही उपलब्धि च्याखे भने बाँकी नै रहेको सांकेतिक अभिव्यक्ति दिएका छन्। पराजित भएपछि अबको आफ्नो भूमिकाबारे स्पष्ट पार्दै बास्कोटाले पार्टीले खटाएको र अराएको काम इमान्दारीपूर्वक गर्ने बताएका छन्। उनले भनेका छन्, अब लाए अराएको गर्ने, नलाए सुन्ने, हेर्ने र ताली बजाउने। साथै उनले आफू कुनै पनि फुर्लुङमा तरुवा र सरुवा अर्थात् अवसरवादी र कसैको आश्रित बन्न नजाने अडान समेत व्यक्त गरेका छन्। बास्कोटाको यो प्रतिक्रियाले हारलाई सहज रूपमा स्वीकार गरेको र आगामी दिनमा पार्टीको अनुशासित कार्यकर्ताका रूपमा सक्रिय रहने संकेत गरेको छ। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले आगामी 15औं महाधिवेशनमा डाक्टर शेखर कोइरालाको समूहबाट सहमहामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शर्माले आफू कोइराला निकटकै व्यक्ति भएको र यसपटक सहमहामन्त्रीका लागि कुराकानी गरिरहेको बताएका छन्। उनले आफू राजनीतिमा माथिबाट तल झर्ने व्यक्ति नभएको दावी गर्दै पदप्राप्तिका लागि दृढ रहेको संकेत गरेका छन्। शर्माले कोइराला समूहले आफूलाई सहमहामन्त्रीको उम्मेद्वार नबनाएमा विद्रोह गर्ने कडा चेतावनी समेत दिएका छन्। टिकट नपाएको खण्डमा आफू महामन्त्री वा उपसभापति पदमा चुनाव लड्ने उनले स्पष्ट पारेका छन्। यद्यपि तत्काल सभापतिमा भने नउठ्ने उनको भनाइरहेको छ। कोइराला समूहबाट अलग हुनुपर्ने अवस्था आएमा आफूले सभापति पदका लागि कुनै अर्को स्वच्छ छविको नयाँ उम्मेद्वारलाई अघि सारेर अघि बढ्ने दावी समेत डाक्टर शर्माले अघि सारेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 15औं महाधिवेशनको कार्यतालिका र आन्तरिक विवादबारे छलफल गर्न शीर्ष चार नेताहरूलाई शनिबार बिहानका लागि बोलाएका छन्। उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँगको यस बैठकमा मुख्य गरी पुस 26 देखि 28 सम्म तोकिएको महाधिवेशनको कार्यतालिका परिमार्जन र विधान मस्यौदा समिति गठनका विषयमा छलफल हुनेछ। कांग्रेसले पुस 16मा वडा अधिवेशन सुरु गरेको 10 दिनभित्रै पुस 26मा केन्द्रीय महाधिवेशन गर्ने गरी ल्याएको कार्यतालिका अव्यवहारिक भएको भन्दै पार्टीभित्रै चर्को विरोध भइरहेको छ। क्रियाशील सदस्यताको फारम वितरण र छानबिनमा देखिएको ढिलाइले गर्दा निर्धारित समयमा महाधिवेशन हुन नसक्ने चिन्ता नेताहरूले व्यक्त गरेका छन्। यसबाहेक महामन्त्री द्वयले प्रस्ताव गरेको एक्जिट पोलिसी, एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री र निर्वाचन अघिको गठबन्धन नगर्ने विषयमा पनि संस्थापन पक्ष र इतर समूहबीच सहमति जुट्न बाँकी छ। फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचन अघि नै महाधिवेशन सम्पन्न गर्नुपर्ने दबावमा रहेको कांग्रेस नेतृत्वले यो बैठकबाट कार्यतालिकालाई थप व्यवहारिक बनाउने अपेक्षा गरिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पोखरा र भारतका विभिन्न पर्यटकीय सहरहरूबीच सिधा हवाई उडानका लागि भारतीय दूतावासले सक्रिय भूमिका खेल्ने अपेक्षा व्यक्त गरेका छन्। पोखरा पर्यटन परिषद र भारतीय दूतावासद्वारा आयोजित दोस्रो भारत नेपाल पर्यटन भेलालाई सम्बोधन गर्दै उनले अन्तर्राष्ट्रिय उडानका लागि नेपाली पक्ष पूर्ण रूपमा तयार रहेको बताएका छन्। मुख्यमन्त्री पाण्डेले भारतीय पर्यटकलाई लक्षित गरी 200 र 500का भारतीय नोट चल्ने सरकारको निर्णयले व्यवसायी र पर्यटक दुवैलाई सहज भएको उल्लेख गरेका छन्। डिजिटल भुक्तानीमा देखिएका समस्या समाधानका लागि छलफल भइरहेको जानकारी दिँदै उनले पर्यटन मैत्री कानून निर्माणमा प्रदेश सरकार प्रतिबद्ध रहेको बताएका छन्। पोखरा मुगलिन सडक खण्डको विस्तार अन्तिम चरणमा पुगेकोले अब स्थलमार्गबाट हुने यात्रा पनि सहज हुने उनको भनाइ छ। बिहार र उत्तर प्रदेशबाट आफ्नै साधनमा आउने पर्यटकका लागि आवश्यक सहजीकरण गरिएको बताउँदै मुख्यमन्त्रीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण सञ्चालनले समग्र गण्डकी प्रदेशको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास समेत व्यक्त गरेका छन्।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शेयर बजारमा झुटो कारोबार र मूल्य प्रभावित गरेको आरोपमा मोरङका 42 वर्षीय दिपेन्द्र अग्रवाललाई काठमाडौँको चुनदेवीबाट पक्राउ गरेको छ। अग्रवालले जोशी हाइड्रोपावर र कर्पोरेट डेभलपमेन्ट बैंकको शेयर भ्रामक सूचना फैलाएर तथा कृत्रिम रूपमा मूल्य बढाएर करिब 49,19,000 रुपियाँ अवैध नाफा आर्जन गरेको पाइएको छ। उनले वास्तविक स्वामित्व नबदलिने गरी आपसी खरिद बिक्री गरेको धितोपत्र बोर्डको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यसैगरी पोखरा महानगरपालिकाका 31 बाँसपानीमा 75 वर्षीय दालकुमारी परियारको हत्या गरेको आरोपमा उनका 22 वर्षीय नाति आशिष परियार पक्राउ परेका छन्। आशिषले हजुरआमाको धारिलो हतियारले प्रहार गरी हत्या गरेर घाँटी र कानमा लगाएका करिब 72 लाल सुनका गहना लुटेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीले उनलाई पोखराको बुद्धचोकबाट लुटेका गहनासहित नियन्त्रणमा लिएको हो। अदालतबाट 7 दिनको म्याद थप गरी उनीमाथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको छ। मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयले धनुषा जिल्ला स्थित विभिन्न सरकारी कार्यालयहरूमा गरेको आकस्मिक छड्के अनुगमनका क्रममा 72 जना कर्मचारी अनुपस्थित रहेको पाइएको छ। मुख्यमन्त्री कार्यालयको टोलीले 18वटा मन्त्रालय तथा मातहतका कार्यालयहरूको निरीक्षण गरी 2 जना उपसचिव सहित ठूलो संख्यामा कर्मचारीहरू बिना पूर्व स्वीकृति कार्यस्थलमा नरहेको भेटिएको हो। कार्यालय समयमा उपस्थित नहुने र विदाको प्रक्रिया समेत पूरा नगर्ने कर्मचारीहरूलाई प्रचलित ऐन कानून र बमोजिम कारबाही गर्न प्रक्रिया अगाडि बढाइएको मुख्यमन्त्री कार्यालयको सचिवालयले जनाएको छ। अनुगमनमा फेला परेका ती कर्मचारीलाई स्पष्टीकरण र कारबाहीका लागि पत्रचार भइसकेको छ। कर्मचारीहरूमा बढ्दो अनुशासनहीनतालाई रोक्न र सेवा प्रवाहलाई प्रभावकारी बनाउन प्रदेश सरकारले यस्तो कदम चालेको हो। अन्डर 16 युथ लिग अन्तर्गत शुक्रबार भएको खेलमा मनाङ मर्स्याङदी क्लबले जावलाखेल युथ क्लबमाथि 1-0 को कठिन जित दर्ता गरेको छ। 7 दोपाटो स्थित एन्फा मुख्यालयमा भएको प्रतिस्पर्धामा मनाङका लागि प्रकाश सिंहले गरेको गोल नै निर्णायक बन्यो। उनले खेलको 66औं मिनेटमा गोल गर्दै टोलीलाई स्पष्ट 3 अङ्क दिलाए। यो जितसँगै मनाङले 22 खेलबाट 14 जित र 6 बराबरी र 2 हार सहित कुल 4 अङ्क जोडेको छ। तालिकामा मनाङले बलियो पकड कायम राख्दा पराजित जावलाखेल युथ क्लबले भने 23 अङ्कमै सीमित भएको छ। लिगका आगामी खेलहरूले उपाधि होडलाई थप रोचक बनाउने देखिएको छ। अमेरिकी सरकारले 75 जना नेपाली नागरिकलाई डिपोर्ट देश निकाला गरी चार्टर्ड विमान मार्फत काठमाडौँ पठाएको छ। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओह्रालिएको उनीहरूमध्ये 72 पुरुष र 3 जना महिला रहेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले गरेको सोधपुछका क्रममा फर्काइएका मध्ये अधिकांश तल्लो बाटो अवैध मार्ग प्रयोग गरी 20 लाखदेखि 1 करोड रुपियाँसम्म खर्च गरेर अमेरिका पुगेको खुलेको छ। विगत 7 महिनादेखि अमेरिकी हिरासतमा रहेका उनीहरूमध्ये एकजना व्यक्ति 30 वर्षदेखि अमेरिकामा बस्दै आएका थिए। ब्युरोका प्रमुख एसएसपी कृष्ण पंगेनीका अनुसार अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भएपछि नेपालीहरू डिपोर्ट हुने क्रम वात्तै बढेको छ। तथ्याङ्क अनुसार पछिल्लो 7 वर्षमा 666 जना नेपाली फिर्ता पठाइएका छन्, जसमध्ये ट्रम्प प्रशासन आएपछि मात्रै 439 जना, 409 पुरुष, 30 महिला डिपोर्ट भएका हुन्। फर्काइएकाहरूमा भिजिट भिजामा गएर अवैध रूपमा बसेका 2 जना समेत रहेका छन्। गत वर्षको चर्चित विद्यार्थी आन्दोलनका प्रमुख अनुहार एवं इन्कलाब मञ्चका नेता शरीफ उस्मान हादीको उपचारका क्रममा सिंगापुरमा निधन भएपछि बंगलादेशमा फेरि ठूलो हिस्सा भड्किएको छ। गत शुक्रबार ढाकाको एक मस्जिद बाहिर अज्ञात समूहको गोली प्रहारबाट गम्भीर घाइते भएका हादीलाई उपचारका लागि सिंगापुर लगिएको थियो, जहाँ बिहिबार उनको मृत्यु भयो। उनी आगामी फेब्रुअरीमा हुने चुनावका लागि स्वतन्त्र उम्मेद्वारका रूपमा प्रचारमा समेत सक्रिय थिए। हादीको मृत्युको खबर सार्वजनिक भए लगत्तै आक्रोशित भिडले ढाकाका विभिन्न स्थानमा तोडफोड र आगजनी गरेका छन्। आन्दोलनकारीले बंगलादेशका दुई ठूला अखबार प्रोथोम आलो र the daily स्टारका कार्यालय, धानमण्डी स्थित शेख मुजीबको घर र पूर्व मन्त्रीको निवासमा आक्रमण गरेका छन्। यसका साथै भारतीय सहायक र उच्च आयोगको निवासमा ढुङ्गामुढा भएको छ। स्थिति नियन्त्रण बाहिर जान थालेपछि अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले राष्ट्रका नाममा सम्बोधन गर्दै धैर्य राख्न आग्रह गरेका छन्। सरकारले शनिबार एक दिने राजकीय शोक घोषणा गरेको छ भने हत्यामा संलग्नलाई कडा कारवाही गर्ने प्रतिबद्धता जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विवादास्पद डीभी लोटरी कार्यक्रम पूर्ण रूपमा बन्द गर्न गृह मन्त्रालयलाई निर्देशन दिएका छन्। ट्रम्पको निर्देशनपछि गृहमन्त्री क्रिस्टी नोएमले यो कार्यक्रम स्थगित गर्ने घोषणा गरेकी हुन्। यो कठोर निर्णयको मुख्य कारण गत नोभेम्बरमा ब्राउन विश्वविद्यालयमा भएको भयानक गोलीकाण्डलाई मानिएको छ। उक्त विश्वविद्यालयको इन्जिनियरिङ भवनमा अन्धाधुन्द गोली चलाउने 48 वर्षीय क्लाउडियो म्यानुअल नेभेस भ्यालेन्टी 8 वर्षअघि डीभी लोटरी मार्फत नै अमेरिका प्रवेश गरेको अनुसन्धानबाट खुलेको थियो।
उनले एमआईटीका एक प्राध्यापकको समेत हत्या गरेको आरोप छ। उनी हालै मृत फेला परेका छन्। डीभी मार्फत आएका व्यक्तिहरू सुरक्षा चुनौतीको रूपमा देखिएको भन्दै ट्रम्प प्रशासनले यो कदम चालेको हो। ट्रम्पले यसअघि नै सुरक्षा जोखिम देखाउँदै विभिन्न 24 देशका नागरिकको ग्रीन कार्ड पुनरावलोकन गर्ने र केही देशका नागरिकलाई प्रवेशमा प्रतिबन्ध लगाउने निर्णय गरिसकेका छन्। अमेरिकामा ट्रम्पको दोस्रो कार्यकालमा सुरु भए यता 389 वटा गोलीकाण्ड भइसकेका छन्। यद्यपि डीभी कार्यक्रम पूर्ण रूपमा खारेजी गर्ने प्रक्रिया कानूनी रूपमा जटिल हुन सक्ने अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विगत 4 वर्षदेखि जारी युद्धलाई रोक्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विशेष पहलमा निर्णायक वार्ताहरू भइरहेका छन्। विशेष गरी डिसेम्बर महिनामा अमेरिका, युक्रेन र युरोपेली विशेष गरी डिसेम्बर महिनामा अमेरिका, युक्रेन र युरोपेली देशहरूबीच भएका श्रृङ्खलाबद्ध छलफलले युद्धविरामको आशा जगाएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले शान्ति सम्झौताको 90% कुरामा सहमति भइसकेको बताएका छन्। युद्ध अन्त्यका लागि दुईवटा मुख्य अवरोधहरू देखिएका छन्, जसमा मध्यमार्गी समाधान खोजिँदैछ। लुहान्स्क र दोनेत्सक डोनबासको पुरै भाग पाउनुपर्ने अडान राखेका छन्। हाल युक्रेनको नियन्त्रणमा रहेको दोनेत्सकले 20% भागलाई गैर सैनिक क्षेत्र वा स्वतन्त्र व्यापार क्षेत्र बनाउने ट्रम्पको प्रस्ताव छ। युक्रेनले रुसबाट पुनः आक्रमण नहुने प्लेटिनियम कोटीको सुरक्षा ग्यारेन्टी खोजेको छ। ट्रम्पले यसलाई अमेरिकी संसदबाटै अनुमोदन गराउने र युक्रेनलाई सन् 2027सम्म युरोपियन युनियन EU को सदस्यता दिलाउने आश्वासन दिएका छन्। जेलेन्स्कीले नाटो सदस्यताको आकांक्षा तत्कालका लागि त्याग्न र भूभागको विषयमा जनमत संग्रह गर्न तयार रहेको संकेत दिएका छन्। पुटिन भने रुसी सैनिकको बढ्दो क्षति र कडा आर्थिक नाकाबन्दीका कारण पुटिन पनि दबावमा छन्। दोनबास क्षेत्रलाई युक्रेनबाट अलग गराएको कुरालाई विजयका रूपमा जनता सामु देखाएर उनी युद्ध रोक्न सहमत हुन सक्ने अनुमान गरिएको छ। जर्मनीको बर्लिनमा भएको वार्तापछि अबको केही दिनमा अमेरिकामा अन्तिम नक्सा वा सैन्य प्राविधिक विषयमा छलफल हुनेछ। जर्मन चान्सलर फ्रेडरिच मर्जले त क्रिसमस आगामी साता अघि नै युद्धविराम हुन सक्ने सम्भावना व्यक्त गरेका छन्। यद्यपि अन्तिम निर्णय पुटिनकै हातमा रहनेछ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।